कान्तिपुरका मालिक कैलाश सिरैया कसरी नेपालको नेताहरूभन्दा पनि पावरफुल र शक्तिशाली हुन पुग्यो? हिजो कसैले नचिन्ने व्यक्ति आज आएर एकाएक कसरी यस्तो शक्तिशाली भयो भन्ने कुरा धेरैको मनमा खेलिरहेको हुन सक्छ। यो कुरा बुझ्नका लागि हामी केही समय अगाडि फर्कनु पर्ने हुन्छ। हामी छोटकरीमा बुझ्नेछौँ। जब रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्छन् र निर्वाचनमा होमिएर रवि लामिछानेले चुनाव जित्नु सँगसँगै उनी गृहमन्त्री हुन सफल हुन्छन्। यो कुरा रवि लामिछाने सञ्चारकर्मी हुँदा बखत उनका प्रतिद्वन्दी अर्थात् मिडियाकर्मीहरूले उनलाई मन पराउँदैन थियो, किनभने उसले छोटो समयमा आफ्नो इतिहास बनाइसकेको थियो। रवि लामिछानेको यो छलाङ वर्षौं वर्षदेखि मेहनत गर्दै आएका पुराना दल तथा राजनीतिक कर्मी र मिडियाकर्मीहरूलाई मन परेको थिएन। आफूले गरेको विगतको गल्तीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उदाङ्ग पारिदिन्छ भन्ने डरले उपप्रधान तथा गृहमन्त्री रहेका रवि लामिछानेलाई फसाउने रणनीतितर्फ राजनीतिक कर्मी र मिडियाकर्मीहरू लागि पर्छन्। र सञ्चारकर्मी हुनु अघि अमेरिका बसेर आएको कारण रवि लामिछानेलाई दोहोरो पासपोर्ट र नागरिकता काण्डमा फसाउन उनीहरू सफल हुन्छन्। यो कुरा हामी सबैलाई थाहा नै छ।
तपाईँको रवि लामिछानेको चाहिँ सांसद पद पनि खारेज भएको छ, मन्त्रीबाट पनि उनी स्वतः बर्खास्त हुने नै भए। अब
जब रवि लामिछानेको गृहमन्त्री पद खुस्किन्छ त्यसपछि रवि लामिछानेले मिडियामा बोल्दै मिडियाहरूमाथि नै आक्रोश पोख्छन्। सँगसँगै कान्तिपुर लगायत अन्य मिडियाहरूलाई बाह्र भाइको संज्ञा दिँदै मलाई फसाउन यिनीहरूको ठूलो भूमिका छ भनेर नाम नै तोक्छन्, जसमध्ये कान्तिपुरका मालिक कैलाश सिरैयालाई जेठो दाईको उपनाम दिन्छन्।
अब प्रधानमन्त्रीको अगाडि यत्रो ठुलो हेडलाइन भएको कान्तिपुर अन्नपूर्ण भनेर छ, रवि लामिछानेको स्वार्थको द्वन्द्वले अब त्यो प्रधानमन्त्री बिचरा ओहो।
रवि लामिछानेले यति धेरै आक्रोश पोख्नुको पछाडि कान्तिपुरले दैनिक हेडलाइन बनाएर रविको विरुद्ध ब्याक टु ब्याक समाचार सम्प्रेषण गर्नु थियो। अहिलेको समयमा मिडिया तथा सोसल मिडियाको पावर कति छ भन्ने कुरा यो एउटा उदाहरण हो। नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन्द्र शाह, हर्क साम्पाङ र गोपी हमाल जस्ता व्यक्तिहरूको उदय हुनुमा पनि यो सोसल मिडियाको ठूलो भूमिका छ। मिडिया यति धेरै पावरफुल छ कि त्यो माथि झन् कान्तिपुरका मालिक कैलाश सिरोयाले कान्तिपुर ग्रुप भनेर कान्तिपुर एफएम, कान्तिपुर टिभी, कान्तिपुर पत्रिका लगायत सञ्चार जगतको सम्पूर्ण क्षेत्रमा आफ्नो कब्जा जमाइसकेको छ। अहिलेको मोडर्न जमानामा प्रत्येक नागरिकको हात हातमा मोबाइल, ल्यापटप, कम्प्युटर भनौँ अथवा इन्टरनेट जोडिएको छ। इन्टरनेटले हाम्रो यो दुनियाँलाई यति सानो बनाइदिएको छ कि कुनै पनि कुरा तथा घटनालाई सत्य होस् अथवा असत्य सम्प्रेषण गरेको केही समयमै प्रत्येकले थाहा पाउने गर्छन्। त्यही माथि कान्तिपुर मिडिया नेपालको एक नम्बर मिडियामा गनिन्छ। नाम चलेको मिडियाले भनेपछि नागरिकले नपत्याउने कुरै भएन। त्यसैमाथि मिडियालाई राष्ट्रको चौथो अङ्ग पनि मानिन्छ। मिडियाले खबरदारीसँगै आफ्नो इमान नबेच्ने हो र सत्य तथ्य समाचारको खोजी गरी सम्प्रेषण गर्ने हो भने कुनै पनि नेतादेखि कर्मचारीसम्म गलत काम गर्नबाट पछि हट्थे। तर नेपालका केही यस्ता मिडियाहरू छन् जसले नेता र कर्मचारीको कालो करतुत लुकाइदिए बापत ब्ल्याकमेलिङ गरेर मिडियालाई कमाउ धन्दामा प्रयोग गरिरहेका छन्। नेपालका केही मिडियाहरूसँग हाम्रा देशका धेरै नेताहरूको कालो करतुत तथा भ्रष्टाचारको काण्डहरूको प्रमाण छन्, जसकारण मिडियाहरूसँग नै नेताहरू डराउन बाध्य छन्। त्यही माथि मिडिया उनीहरूको करतुतको मौकाको फाइदा उठाउँदै नेताहरूसँग बार्गेनिङ र ब्ल्याकमेलिङ गरिरहेका हुन्छन्। जसले पैसा दियो उसको करतुत लुकाइदिने र जसले पैसा खुवाउन मान्दैन उसलाई उल्टै विभिन्न भ्रामिक समाचार लेखेर जनतामाझ भ्रम छर्ने र दुःख दिने गरिरहेका पाइन्छ।
नागरिकता कृति कसुरमा समातिएका कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष कैलाश सिरोहियाका बारेमा ठूला मिडिया हाउसहरूले भ्रम छर्दै प्रेस स्वतन्त्रतामाथिको आक्रमण भनेर व्याख्या गरिरहेका छन् र आम जनतामा भ्रम सिर्जना गर्ने गरी केही प्रिन्ट तथा अनलाइन मिडियाका सम्पादकहरूले प्रधानमन्त्री समेतलाई संयुक्त पत्र लेख्दै प्रेस स्वतन्त्रतामाथिको हमला भनेका छन्।
जो जसले घुसको लेनदेन गर्छ तिनीहरू मिलेर नेताले मिडिया र मिडियाले नेताहरू बचाउने काम गरिरहेका छन्। मिडिया भनेको निष्पक्ष, स्वतन्त्र र निडर हुनुपर्छ। नेपालमा केही यस्ता मिडियाहरू पनि छन् जसको अफिसमा पार्टीको झन्डा गाड्न मात्र बाँकी छ। आफ्नो पार्टीले जस्तोसुकै काण्ड गरे पनि बचाउ र ढाकछोप गर्ने परिपाटीले हाम्रो देश नेपाललाई नर्कतिर लैजाँदैछ। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र यस्तै जानकारीमूलक भिडियो नछुटाइ हेर्न हामीलाई फलो गर्न पनि नभुल्नुहोला।